यो रबि भनेको यो गुण्डो नि, गुण्डो, यो रबि गुण्डो, यो अपराधीकरण गर्ने, विदेशी दलाली, अराजक सङ्गठनको नाइके, भ्रष्टाचारी, यो रबि भन्ने नि, यो रबि भन्ने बोको नि, बोको, यसको कारणले आज यस्तो भइरहेछ कि मर्नु र बाँच्नु मान्छे परेको छ कि। आज मेरो 100 वर्षकी आमालाई रन्डी भनेका छन् कि यो बोकाले, बोका कारणले। मान्छे त्यसै आतङ्ककारी, त्यसै बन्दुक बोकेर हिँड्दो रहेनछन् कि। आज म नेपालमा भएदेखि 47 AK-47 लिएर जङ्गल पस्ने होला, कहाँ कहाँ के गर्ने होला कि यस्तोसम्म, त्यही कारणले यस्तो हुँदो रहेछन् कि मान्छेहरू। यो जीवनमा कहिले यस्ता शब्दहरू नसुनेका, यस्ता शब्दहरू नसुनेका। मलाई त कति गाली गरे, रिप लेखे, परिवारमा कति गरेको रे, त्यो मेरो 100 वर्ष पुगेकी आमा बोल्न सक्नुहुन्न, खान सक्नुहुन्न, कान सुन्नुहुन्न, आशीर्वाद माग्ने बेलामा आमालाई सम्म रन्डी भनेका छन्। यिनीहरूलाई के भन्नु? उसका आमालाई भन्दा के हुन्छ? थुक्क भने 100 खेप थुक्न मन लाग्छ, तर के गर्नु, थुक्न मिल्दैन। उनीहरू कति छाडा गएका भए भन्दैमा आफू त्यस्तो हुनु भएन। सबभन्दा त यो रबि बोको, यो बोको नि, यो भ्रष्टाचारी भिखारी, यो दलाली, विदेशी दलालीको कारणले आज यस्तो भएको छ। यो दलाली, एक नम्बर दलाली हो, यसको कारणले आज मेरो आमालाई यस्तो भन्नु भएको छ कि मैले के गरिरहेको थिएँ? मैले असहमति राखिरहेको थिएन, विमति राखिरहेको थिएँ होला। यिनीहरूको के हो यो अत्याचार? यिनीहरूको के हो या? जसका आमा बाउलाई गाली गरेका छन्, व्यक्तिलाई गारेका छन्, मर्नु न बाँच्नु, यिनीहरूले चाहिँ जे बोल्दा जे गर्दा भयो, अनि हामीहरूले चाहिँ केही कुरा उठाउन नपाउने, केही नने आमापट्टि गए, छोराछोरीपट्टि भए, परिवारपट्टि। हिजो मैले लेखेँ स्टार्टमा हेर्नु न कति त्यो, मैले यिनीहरू जस्तो लुकाउन आउँदैन मलाई, यिनीहरू के के लेखेका छन्। त्यो हो मानवता, त्यो हो एउटा असहमति जनाउने, त्यो हो एउटा विमति जनाउने। मलाई त भनेका छन् कुकुर, गधा, चोर, खाते, रिप, यो त कति त्यो हेर्नु न कति। तर मेरो आमालाई किन यिनीहरूले यस्तो भनेका लु भन्नु त? यो बोकाका आमालाई त्यसो भन्दा के हुन्छ? बोका, यो रबि बोका, यो बोका भ्रष्टाचारी दलालीकालाई, दलालीका आमा छोरी चेलीलाई भन्दा के हुन्छ? यो भएको सबै यो बोकाको कारणले के, यो रबि बोकाका कारणले हो के? बोकाका समर्थन हो भन्नेलाई अघि पछि पछाडिबाट हाँसेर बसिरहेको थियो, त्यसको मुटु हाँस्छ के, मुटु फुल्छ अर्कालाई हो त्यसरी गाली गर्दा, अर्कालाई त्यस्तो गर्दाखेरि। नभए यस्तो नगर, नबोल मान्छेलाई भन्न पाइँदैन। 7 वर्षदेखि यतिकै खेद्दाखेरि त्यसको घोक्रो फुलेको छ, त्यसको मुटु फुटेको छ, दुनियाँ सारा संसार देख्न सक्ने अनि समाज सञ्जालमा त्यसका समर्थन हो भन्नेले दुनियाँलाई गाली गरेर 100 वर्षका आमाहरूलाई रन्डी भन्दा त्यसको मुटु फुटेको छ, आँखा फुटेको छ, देख्दैन? गद्दा भ्रष्टाचारी, देशद्रोही, भरौटे अन्धभक्तहरू, गोठाला हनुमानहरू त मालिकले जे भन्यो त्यो मान्ने हुन् नि त। अहिले मार भन्दा मार्छन्, बलात्कार गर भन्दा गर्छन्, जे भन्यो त्यही गर्छन्, पछाडि बसेर रमिता हेर्छ बोको। त्यो त हिजो लेखेका कमेन्ट हेर्नुहोस्। तपाईँलाई अहिले मैले यति बोल्दाखेरि चित्त दुख्छ होला, यति बोल्दाखेरि तपाईँलाई कस्तो नमिठो बोल लाग्छ होला, तर हिजो त्यसका रबिका अन्धभक्तहरूले, भरौटेहरूले लेखेको हेर्नुहोस् त त्यहाँ। एकजनालाई होइन, दुईजनालाई होइन, उनीहरूको पक्षमा यो बोकाका लागि बोल्ने बित्तिकै सबैलाई, सबैलाई हेर्नु न, स्वागत नेपालदेखि लिएर सविता स्वरूप माता, पुण्य गौतम भाइहरू, म भए, अर्को त्यो के अरे युवराज, यार यिनीहरूको पक्षमा चाहिँ हाई हाई गरिदिँदा चाहिँ हामी अनि ताली खानुपर्ने, अनि यिनीहरूको विमति राख्ने मात्रै गाली र तमास गरेर परिवारमा भित्र पस्नुपर्ने। दुनियाँ सारा संसार नाटक नौटङ्की र स्ट्यान्डबाजी गरेर दुनियाँ नाटक गर्दै दुनियाँसँग भिख माग्दै दुनियाँ पैसा उठाउने, नाटक नौटङ्की गरेर देशको कानुन लाताले हान्ने, नाटक नौटङ्की गरेर देश विदेश घुम्ने, नाटक नौटङ्की गरेर आफ्नो स्वार्थ पुरा गरेर पार्टी खोल्ने, ऊ गर्ने, उसलाई चाहिँ अनि जय जयकार गर्दै भगवान मान्नुपर्ने, अनि उसको लागि विमति राखो, केही बोलो भने अनि 100 वर्षका आमाहरू रड्डी हुनुपर्ने।